होइन ऐ दुर्गा बुइनी, तिमीलाई मैले सुझाव मागेको छु, तिम्रो सुझावको मलाई खाँचो छ? हँ? मलाई सुझाव चाहिएको बेला त तिमी सुझाव दिन आइनौ त, सल्लाह सुझाव दिन बुइनी आइनौ त। कताको बुइनी, कसको बुइनी? मेरो बुइनी त एउटा मात्रै छिन्। अनि अर्को कुरा, बार बार मेरो नाम नजपी तिमीलाई खाएको पत्तैन? हँ, पत्छ कि पत्तैन? लाज लाग्यो अरे तिम्रो मजाक बनाएर, मेरो मजाक बनाएर तिमीलाई लाज लाग्छ? तिम्रो बोलेको टोनले त्यो दिन्छ? हँ, लु भन पहिला। म त के दिदीबहिनीहरू, विराटनगरमा हाम्रो एनिभर्सरीको छ नि त, एक हप्तासम्म म बिहानै जा बेलुका 9 बजे आइज है राति। अनि म यो मोबाइल बोकेर हिँड्दिनँ, अनि म त्यति साह्रो म त्यो अपडेट पनि हुँदैन मलाई। अब मेन्सन त यति धेरै आएपछि त यसलाई त उत्तर दिनु पऱ्यो नि त। मलाई नचला, मलाई चलाएपछि म त्यसको उत्तर दिन्छु, उत्तर दिएपछि फेरि म दोहोरी खेल्न सक्दिनँ, म दोहोरी खेल्दिनँ। यसको मतलब मसँग टाइम छैन अहिले। Now recently I'm a busy woman, काम गर्छु। पहिला त बेरोजगार नै थिएँ, जति सक्दो लडी नै रहन्थेँ म पनि, होइन? अहिले त त्यो समयले पनि दिएन, लड्थेँ पनि होला। अब भोलि मेरो छुट्टी छ, सिङ्गल सिङ्गल आइज, भोलि मेरो छुट्टी छ, त्यही विराटनगर होइन घर? यहाँ आइज। बुइनी भनेर भनेको है मैले, बुइनीलाई चाहिँ म तनी भन्ने गर्छु ल दुर्गी। त्यति हो मेरो कुरा। सुझाव परे यो अरे यति लामो लेखेर कत्रो फुर्छ त्यसलाई कत्रो पोलेको। अर्को कुरा म यहीँबाट कसलाई रिप्लाई, मलाई गोमन सर्प भनी दुर्गीले, म त गोमन सर्प मात्रै रहेछु, त त कोब्रा कोब्रा। मेरो बारेमा बोल्नुपर्ने who are you, किन बोल्नु पर्यो त तिमीलाई चाहिँ? अनि अर्को कुरा, तिमी नै मात्रै छौ माइली बुहारी यो संसारमा, अचम्म मै मात्रै छु। सर्च बारमा गएर खोज माइली बुहारी भनेर मेरो मात्रै नाम आउँछ पहिला, तेरो आउँछ भने निकाल, तेरो आउँछ भने निकाल। अनि त अरू कमेन्ट गर्ने, म पनि माइली बुहारी नै हो त भन्ने, तिमीहरूको पनि आउँछ होला त, सो what? माइली बुहारी नै हो भने सो what त? टिकटकले परिचयमा माइली बुहारीको नाममा मलाई पनि दिएको छ, सर्च बारमा एआईले मेरै नाम मेरै फोटो हालिदिन्छ त। यसमा तिमीहरू स्वीकार किन स्वीकार्दैनौ तिमीहरू? हुन त अर्काको प्रगति तिमीहरू किन स्वीकार्थ्यौ? कहाँ यसलाई खुट्टा तान्न पाइन्छ भनेर जुकाको मुख जस्तै बाहिर बस्छौ अनि त्यहाँ गएर ओइदिने। माइली बुहारी भनेर चिनिएको मै हो, म भन्छु त अब के भयो त? म भन्छु त तिमीहरू भन नभन न, के भयो त? म भन्छु यही माइली बुहारी नाम मलाई चिनिनलाई चिनाउन मैले कति मेहनत गरेँ होइन, कति मेहनत सङ्घर्ष छ नि मेरो पनि यस पछाडि। नाम त त्यसै बन्दैन त, तिमीहरूको बन्छ भने ल्याऊ त अगाडि, तिमीहरूको पनि हो भने त आऊ, मलाई त्यसमा दुईमा छैन। अनि अर्को कुरा, त्यो भाइ जुन भाइले माइली बुहारी र उहाँको हस्बेन्ड, आफ्नो भाइ बुहारीलाई माइली बुहारी र उहाँको हस्बेन्ड भन्दैन है, मास्टर माइन्ड, बिजनेस गर्ने माइन्ड हो त्यो भाइको। कुरा बुझ्नुभयो नि, बुझ्यौ नि दुर्गी बुइनी? अझ बुइनी भन्छ ल, दिदी भनेको नि त, बुइनी बुझिस्? त्यो मेरो भाइ बुहारी आउँदैछन् भन्ने हो, माइली बुहारी र उहाँको हस्बेन्ड आउनु हुँदैछ भनेर भन्दैनन्। हाम्रो पनि जेठाजु हुनुहुन्छ ल। अनि त्यो भाइले पनि छातीमा हात राखेर भन्न सक्नुपर्छ, त्यसको भाइ बुहारी भए त खादामाला लगाएको फोटो भिडियो बाटामा बाहिर ओछ्यानमै सुतेको पसारिएको नखिचे पनि त बाहिर होटलको रेस्टुरेन्टको त यत्रो धेरै कन्ट्रोभर्सी आए पछाडि त देखाउनु त सक्थ्यो होला त, खै बुझ्दैनौ? ल हामी दुईजना मिलेर त्यो उसको विज्ञापन गऱ्यौँ। अनि यो दुर्गीलाई किन पोलेको, किन पोलेको? यो त विज्ञापन गर्ने तरिका पो त, दुर्गी पोलेको किन भाइ? विराटनगरमै होइन, आज हाम्रो केक सेरोमनी छ, आज लास्ट दिन एनिभर्सरीको, आइज केक पनि खाने वार्ता नि गर्ने, आइज टेबल टक आइज। म त्यही भन्छु, मेरो बारेमा चिन्ता लिने विषय त धेरै थियो त पहिला पहिला, खोइ लिनुहोस् त, कहाँ थियो यतिखेर? अहिले त तिम्रो चिन्ता र सुझावको मलाई त खाँचो सल्लाहको केही जरुरी छैन। अनि तिमीलाई बोल्नै पर्ने भन्छ, म त बोल्छु त नि, मेरो नाम आएपछि म बोल्छु। तिम्रो नाम आएको छ, तेरो नाम आएको छ र मेरोमा त्यो तैँले मेरो विषयमा बोल्नुपर्ने जतिखेर यत्रो नाम राखेर आएन, अलिअलि लाइक भ्युजहरू आउन कम भयो। म त्यसरी पो बुझ्न थालेँ त, अब कम भयो। अब उत्तर दिन आइज, भोलिदेखि मेरो छुट्टी छ, एक एक गरेर दोहोरी खेल्ने आइज, आइज है आइज, एक एक गरेर आइज। तँलाई कति पोलेको, कति जलन भएको, कति जलन भएको दिदीबहिनीहरू, म छक्क पर्छु क्या। अनि अरू म पनि त हुनी माइली बुहारी भन्ने कमेन्ट गरेका छन्। सो what त, मैले के गर्नु त? बोल न त तिमीहरू पनि, म पनि माइली बुहारी नै हो त, हामी त कहाँ आउन आँटेका थियौँ र हौ त्यहाँ त भनेर बोल्दा भइगयो त, के भयो? त्यही भाइलाई फाइदा भयो, त्यही रेस्टुरेन्टलाई फाइदा भयो त, अरूलाई के टाउको दुखाइ? विज्ञापन गरेको केही छ बोल्नुपर्ने, अरू केही छ भन्नुपर्ने?
दुर्गीलाई लास्ट वार्निङ, मेरो नाम अगाडि राखेर भिडियो यदि बनाइस् भने बुइनी कि म आउँछु कि तँ आइज, that's it है। ल त्यति भन्न आएको। के ने भइसक्यो, कसो नभइसक्यो, अब नाका पुरा फोलाकी छे, बोलेकी छे, बोलेकी छे, प्यार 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 अस्तिदेखि म सुन्दैछु। मेरो नाम लिएपछि पहिल्यै रिप्लाई दिन मन लागेको थियो, दिन अरे। के आधारले दिन्छस् त रिप्लाई चाहिँ? के आधारले दिन्छस्? छ केही आधार? जेमा पनि बोल्नुपर्ने बोल्नु पर्ने। तँ त चुप लाएर बसेको छेस्, तँ त नबोलिकन मुखमा दही जमाएर बसेको छेस्। हामीले देखिरहेको छ, यो टु आइजले देखिरहेको छ। नाकको पुरा खोल्न त चाहिँ एउटा कुरा चित्त बुझाइदिनु, यसलाई बुझाइदिनु पर्ने चित्त, यसलाई बुझाइदिनु पर्ने चित्त, यहाँ आफ्नो चित्त आफू बुझाउन सकेको छैन, यसलाई बुझाउनु पर्ने हामीले ठेक्का यसलो। मलाई यति नै है आज। यसलाई जुका परेको छ कि चुरमा परेको छ, यसलाई दबाई यति नै गर्ने। यहाँभन्दा उता म बोल्दिनँ। दुर्गी बुइनी दिदी भन्यो र तिमीलाई पनि मैले बुइनी भनेर तँ भनेको, मेरो बुइनी एउटै छ, उसलाई त तँ नि भन्छु। त्यही हो। गैँडा दिदी बहिनी कस्तो माइग्रेन तताउँछ, कुन लुक्स लिएर जाउँ आज हाम्रो एनिभर्सरीमा म केक काट्न भनेर म थिङ्किङ गर्दै थिएँ। आइछ यो फेरि नाका पुरा फोलाउँदै गोमन सर्प जस्तै ठडिँदै ऊ आउँछ, मलाई भन्छ आइज बादमा आइज आइज सिङ्गल सिङ्गल आइज। यही फर्सीले हानेर लडाइदिन्छु भने मेरो नाम माइली बुहारी होइन। सर्च बारमा गएर खोज अनि अरू माइली बुहारी भन्नेहरू मेरै आउँछ त। ओ my गस, चुप लागेर बस।